काशी त्यो हुँदा पनि, काशी हुँदा पनि म आइरहेको छु। अब आज चाहिँ अलिक
नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेको छौँ, हामी यो बर्दिया जिल्लाको कारागार स्थितमा आज आइपुगेका छौँ भने चाहिँ स्वयं भनेको हाम्रो जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष हाम्रो उपाध्यक्ष उपस्थित हुनुभएको छ, जुन हाम्रो अब्दुल खाँ हुनुहुन्छ भने चाहिँ। त्यसै गरी हाम्रो ढकियाको हाम्रो रेशम चौधरी र साथै हाम्रो प्रदेश सांसद हाम्रो राजकुमार चौधरी पनि यहाँ उपस्थित हुनुभएको छ।
सकिन्छ भन्ने।
हजुर, भित्र त केही पनि समस्या छैन सर, मागेर पढ्नुहुन्छ उहाँहरूले।
महिलाहरूको लाइब्रेरी छैन।
हजुर
पानीको व्यवस्थापन
हजुर, पानीको व्यवस्था छ सर, सबै ठिक छ, राम्रो राम्रै छ,
डाक्टर साहबहरू आउनुहुन्छ टाइम टाइममा।
सबै ठिकै छ।
ठिक छ, त्यो त उनीहरूको समस्या र अब
अरू म्यानेजमेन्ट त तपाईँहरू भरिभरि
हजुर, पानी सानी सबै ठिक छ।
पाइराख्नु भएको छ,
प्याडहरू पनि पाइरहेछ,
पाइरहेको छैन। उपचार कस्तो छ?
उपचार पनि भइरहेछ।
भइरहेको छ।
हजुर,
अहिले वार्षिक ड्रेसहरू यहाँ दिने गरेको छ महिलालाई।
दिइराख्नुपर्छ,
ड्रेसको पैसा दिनुहुन्छ कि ड्रेस नै दिनुहुन्छ?
पैसा दिनुहुन्छ उहाँहरूले,
तपाईँहरूले पैसा नै दिनुहुन्छ।
पैसा दिएर उहाँहरूले आफ्नो अब किन्नुहुन्छ कपडाहरू यताउता। पढ्ने कैदीहरू सर
त्योभन्दा अतिरिक्त तालिमहरू के के दिँदा राम्रो हुन्छ?
अब के चाहिँ उहाँहरूले अब सिलाइ कटाइ भयो, ब्युटी पार्लरको अब भनिराख्नुपर्छ, अनि अब यो चुरा पोतेहरूको बनाउने तालिमहरू भनिराख्नुपर्छ उहाँहरूले। अब माग गरेका छौँ, अझै पनि अब भइरहेको छ भन्ने कुरा हो।
यहाँ दिने मान्छे ल्याएको छौँ हामीले।
हजुर हजुर
होइन, अहिले सबैजना पाइराख्नु भएको छ ट्रेनिङ।
हजुर, अहिलेसम्म चाहिँ सबै कुराहरू राम्रै छ।
अनि सबै कुरा राम्रो होइन, सबैजनाले पालै
अझै अनि त्यस्तो
राम्रो त राम्रै छ भन्नु,
पालो ट्रेनिङ पाइराख्नु भएको छ कि के छ?
ट्रेनिङ पाइरहेछौँ,
राम्रो त जेलमा कैदीले कहिले नराम्रो भन्दै भन्दैन।
त्यही त
ट्रेनिङ पाइरहेछौँ सबै कुराहरू।
म पनि जेलमा 7 वर्ष बसेर आएको मान्छे हो।
हजुर, राम्रै चिजलाई राम्रै भन्नु पर्यो।
ठिक छ। ब्युटी पार्लर पढ्ने कतिजना विद्यार्थीहरू छ? कतिजना छ?
पढ्ने त अब दिदीबहिनीहरू सबै पढेकै हुनुहुन्छ, एक दुईजना अब दुई चारजना 10जना जति हुनुहुन्छ होइन, उहाँहरूले पनि बुकहरू पढाइराख्नुहुन्छ भित्र, दिदीबहिनीहरूले पनि आउनुहोस् पढ्नु सँगै भनेर पनि त्यसरी भनिरहेको छ।
ए, अरू के के राख्दा राम्रो? ब्युटी पार्लरको एउटा राख्नु,
ब्युटी पार्लरको सिप दिँदा राम्रो होला।
अर्को के के राख्दा राम्रो होला?
अरू यो चुरापोते बनाउने पनि त्यस्तो
के हो चुरापोती बनाउने भने?
हातमा लाउने महिलाहरूको चुरापोतेहरू, मालाहरू।
मालाहरू
ए, मालाहरू बनाउने होइन,
हजुर
ठिक कुरा हो।
पोतेहरू,
हजुर
ब्यागहरू होइन।
हजुर,
त्यो त पाइसक्नु भयो होला नि तपाईँले, होइन र?
हामीले पहिला पनि गुडिया तालिमहरू अब उहाँहरू सिलाइ कटाइहरू तालिमहरू पहिला पनि गर्नुभयो, भर्खरै आज 6-7 दिन पनि भयो होइन, एउटा तालिम ल्याउनु चाहिँ अब भ्याइएछ। अब यो अझै तालिम पनि अझै माग गरौँला भन्ने कुराहरू।
तपाईँहरू आफ्नो सिप कहाँ उपभोग गर्नुहुन्छ त?
हजुर, हामीले अहिले उपलब्ध केही पनि भएको छैन सर। अब यहाँ अब बनाएछौँ, बनाएर अब सरहरूले सबैले अब दोकानतिर पास गर्ने, राम्रो ठाउँमा बिक्री गर्ने भन्नेहरू भइरहेछ, खोजिरहेछौँ, पसलहरू पनि कन्ट्याक्ट भइरहेछ।
कस्तो गुडियाहरू छ देखाउनुहोस् त।
हजुर,
यो सिपतिर इन्ट्रेस्ट छ कसैको?
अब इन्ट्रेस्ट त अब भइहाल्छ नि।
मेहन्दीलाई हातहरूमा हुन्छ नि
कतिजना बच्चाहरू छ यिनीहरू?
यहाँ दुईजना मात्रै हो, दुईवटा बाबु मात्रै हो।
होइन, अक्सर महिलाहरूको ब्युटिसियन तालिम दिने इच्छा पनि हुन्छ, त्यो फेरि उहाँहरूलाई लाभदायक पनि हुन्छ, यो अलिक महँगो पनि हुन्छ,
हजुर हजुर,
र मेटेरियलहरू चाहिन्छ नि त।
ए त्यही 7-8 जना हुनुहुन्छ।
7-8 जना राखिदिनुहोस्। हस् त। त्यो के हो त्यो झार, त्यो पनि बेच्ने हो?
उहाँहरू त्यो बनाउँदै हुनुहुन्छ, अब बिक्री गर्न।
ल, धन्यवाद।
पहिला हेरौँ अनि।
र दर्शकबिन, तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो ढकिया पार्टीको हाम्रो रेशम चौधरी यहाँ आउनुभएको छ भने त्यसै गरी हाम्रो जनमत पार्टीका हाम्रो माननीय अब्दुल खाँजी पनि उपस्थित हुनुभएको छ। प्रदेशका हाम्रो सांसद राजकुमार चौधरी उपस्थित हुनुभएको छ भने चाहिँ आज यो जेलमा रहेका सिपमूलक तालिम जसको छ, सिपमूलक तालिम बुझ्दै गर्दा र दर्शकबिन, अहिले तपाईँको कारागारमा हाम्रो माननीय अब्दुल खाँ र साथै भनेको ढकियाका केन्द्रीय अध्यक्ष हाम्रो रेशम चौधरी पनि अहिले तपाईँको यो बर्दिया जिल्लामा रहेको यो कारागारको अहिले
होइन, यो टोइलेटको सेफ्टी ट्याङ्की धेरै ठुलो
ढलको एउटा सेफ्टी टङ्की एउटा कमी कमजोरी भएको हुनाले गर्दा त्यस विषयमा पनि यहाँका एउटा कैदीहरूलाई पनि तपाईँको एकदमै समस्या परेको हुनाले गर्दा र त्यसैको बारेमा यो तपाईँको निरीक्षण गर्दै